धान बालीहरू, यो हरियो पातहरू, हरियो धान बाली भएको ठाउँमा पनि यो विशेष गरेर सक्रिय हुन्छ। त्यस असर गर्ने भनेको हाम्रो शरीरको मुख्य अङ्ग भनेकै दिमाग हो। दिमागमा नै यसले असर गर्दछ।
सम्पूर्णमा नमस्कार, मेरो नाम हो भरत रिमाल। तपाईँहरू अहिले हामीलाई त्रिवेणी मिडियाको सम्पूर्ण सामाजिक सञ्जालबाट एकसाथ हेरिरहनु भएको छ। म यति बेला लम्कीचुवा अस्पतालमा आइपुगेको छु। आज हामी जापानिज इन्सेफलाइटिस रोगको बारेमा कुराकानी गर्नेछौँ। यो जापानिज इन्सेफलाइटिस रोग भनेको अहिले लम्कीचुवाको वडा नम्बर 8 र वडा नम्बर 9 मा दुईजना व्यक्तिहरूमा देखा परेको छ। अहिले पछिल्लो समय तराई क्षेत्रमा जापानिज इन्सेफलाइटिस रोग धेरै मात्रामा चाहिँ फैलिएको छ। यो जापानिज इन्सेफलाइटिस रोग भनेको के हो, यसबाट हामीले कसरी बच्नुपर्छ, यसका लक्षणहरू कस्ता हुन्छन्, यी विविध विषयमा कुराकानी गर्नको लागि हामीसँग लम्कीचुवा अस्पतालका मेडिकल अधिकृत डाक्टर प्रेमदेव जोशी हुनुहुन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भरतजी, अनि नमस्ते हजुरलाई र हाम्रो सम्पूर्ण श्रोताबिनहरूलाई जसले हाम्रो त्रिवेणी मिडिया हेरिराख्नु भएको छ।
अहिले पछिल्लो समय तराईको क्षेत्रहरूमा जापानिज इन्सेफलाइटिस रोग एकदम देखिरहेको छ। त्यस्तै हाम्रो लम्कीचुवा नगरपालिकाको वडा नम्बर 8 र 9 मा पनि दुईजनामा देखा परेको छ। खासमा यो जापानिज इन्सेफलाइटिस रोग भनेको के हो, यसले चाहिँ कस्तो कस्तो लक्षणहरू देखाउँछ?
त्यही त अहिले अब हाम्रो यो तराई क्षेत्रमा र विशेष गरेर हाम्रो लम्कीचुवा साइडतिर पनि यो जापानिज इन्सेफलाइटिसको केसहरू देखिएको छ भनेर हामीले पनि अस्ति सर्वे गर्दाखेरि देखिएको थियो। र यसमा अहिले हाम्रो 8 र 9 नम्बरमा पनि देखिएको छ। अब जापानिज इन्सेफलाइटिस एक अलिक गम्भीरतापूर्वक दिने रोग नै हो। अब यो जापानिज इन्सेफलाइटिस के हो भनेपछि मुख्यतया जापानिज इन्सेफलाइटिस भनेको त एक हजुरको यो भाइरस जन्य रोग हो जुन मच्छरको टोकाइबाट हुन्छ। अब मच्छर पनि हजुरको विभिन्न प्रजातिको मच्छरहरू हुन्छ। जस्तै हाम्रो अस्ति हामीले कुरा गर्दाखेरि डेङ्गु हुने रोगहरू छुट्टै किसिमको मच्छरले टोक्छ भनेपछि यो जापानिज इन्सेफलाइटिस चाहिँ क्युलेक्स प्रजाति नामक मच्छरले टोक्यो भने यो हुने रोग चाहिँ हो। यसले सिधै असर गर्ने भनेको हाम्रो शरीरको मुख्य अङ्ग भनेकै दिमाग हो। दिमागमा नै यसले असर गर्दछ। यसलाई हामीले ब्रेन फिभर पनि भन्छौँ कि यसमा भनेको दिमागमा ज्वरो आउने, दिमागमा ज्वरो आउने किसिम ज्वरो आउने र यसलाई दिमागमा विभिन्न किसिमको समस्याहरू आइसकेपछि त्यसमा समस्या आइसकेपछि समस्या हुने कुराहरूलाई यो मच्छरले लागेपछि देखिन्छ। अब यो कसरी हुन्छ भनेपछि तपाईँको यो मच्छरले टोक्यो, अब प्राय कस्तो हुन्छ मच्छरले यो हुने प्राय भनेको सुँगुरको भयो अनि हाँसहरू पाल्ने ठाउँहरूमा मच्छर त्यहाँ गएर बस्यो, त्यहाँ मच्छरले टोक्यो भनेपछि यो मच्छरले त्यो भाइरस लिएर आउँछ। लिएर आइसकेपछि हजुरको मच्छर सङ्क्रमण भइसकेपछि यसले हामी बिरामीहरूलाई र हाम्रो मान्छेहरूलाई टोकेपछि यो लाग्ने रोग चाहिँ हो। यसरी नै यो सर्ने गर्दछ।
अनि यसको उपचार के छ, सम्भव छ कि कतिको के छ?
अब यसको उपचार चाहिँ सम्भव छ। हेर्नुहोस्, यसको उपचार ठ्याक्क यही छ भनेर चाहिँ छैन, तर अब हामीले यसलाई गम्भीरतापूर्वक दिन्छौँ। यसको उपचार लक्षण अनुसारले गर्नुपर्छ र यसको लक्षण प्राय भनेको अब अरू डेङ्गु मलेरिया भन्दा पनि यसलाई अझै हामीले गम्भीरतापूर्वक दिन्छौँ। यसमा अब लक्षण अनुसारले उपचार गरिन्छ। लक्षण यसमा कस्तो आउँछ भनेपछि पहिलो प्रथम त एकदमै उच्च मात्रामा ज्वरो आउने हो र टाउको एकदमै दुख्ने हो। प्राय सबै रोगहरूमा पनि यसलाई देखिन्छ र यसको विशेष भनेको यसले दिमागमा असर गर्ने भएको हुनाले बिरामीहरूलाई मुख्यतया यसमा बिरामी कम्पनहरू आउने गर्दछ, बिरामीहरू काँप्ने गर्दछन् अनि एकैचोटि बेहोस हुने गर्दछन्, उल्टीहरू एकदमै आउने हुन्छ यसमा। अनि त्यसपछि तपाईँको अलि सिरियस केसहरू आयो भने बिरामीहरू दिमागमा खुनहरू निकालिदिने, दिमागमा प्यारालाइसिसहरू पनि बनाइदिने, त्यस्तो किसिमको लक्षणहरू देखिन्छ र त्यो लक्षण अनुसारको हामीले उपचारहरू चाहिँ गर्नुपर्छ।
यो के छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना या के छ?
यो व्यक्ति व्यक्तिबाट सर्ने भन्दा पनि यो जहाँ हाँसहरू भयो, कुखुराहरू भयो, त्यस्तो पाल्ने ठाउँमा मच्छरले टोकेपछि त्यो मच्छरले मान्छेलाई टोकेपछि चाहिँ सर्छ। व्यक्तिदेखि व्यक्तिदेखि सर्ने रोग चाहिँ यो।
चाहिँ यसबाट चाहिँ हामीले कसरी बच्नुपर्छ, के छ? यो भिडियो हेरिराख्नु भएको स्थानीयहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
विशेष गरेर अब यसलाई म कसरी भन्छु भनेपछि हाम्रो सबै समुदायको मान्छेहरूलाई कसरी म भन्न चाहन्छु, यसलाई अलिक गम्भीरतापूर्वक लिने रोग चाहिँ हो यो। अब विशेष गरेर कस्तो हुन्छ भनेपछि विशेष गरेर कुन ठाउँको मान्छेहरू, कस्तो बस्तीको मान्छेहरू यसलाई विशेष गरेर हेर्नु पऱ्यो भनेपछि तपाईँको जुन ठाउँमा हाँसहरू पाल्ने अनि सुँगुरहरू पाल्ने त्यस्तो ठाउँहरूको मान्छेहरूलाई त्यहाँको मान्छे सतर्क भएर बस्नु पऱ्यो, अलिक सावधानीपूर्वक बस्नु पऱ्यो। अनि त्योबाट सर्ने रोग हो मुख्यतया यो भनेको। अनि सँगसँगै अहिले कस्तो छ भनेपछि यो प्राय देखिने भनेको साउनदेखि कार्तिकको बिचमा देखिन्छ कि तराईको भेगहरूमा। आजभोलि त पहाडतिर पनि देखिन थालेछ र विशेष गरेर तराईको भेगमा देखिन्छ। अनि यो धान बालीहरू, यो हरियो पातहरू, हरियो धान बाली भएको ठाउँमा पनि यो विशेष गरेर सक्रिय हुन्छ। त्यसैले अब जुन हाम्रो मानिसहरू काम गर्न गइराख्नु भएको छ, धानबारी, अझ फेरि धानको सिजन छ, धानबारीमा काम गर्ने जाने मानिसहरू छ, सतर्क भएर जानु पर्यो। जाने भने पुरै बाउलाहरू लगाएर जानु पर्यो। त्यहाँ अब मच्छर बेलुकातिर प्रायः जानु भएन, मच्छरहरू बढी सक्रिय हुन्छ, त्यो ठाउँमा गएर बस्नु पर्यो। अनि यो सुँगुरहरू भयो, हाँसहरू अनि कुखुराहरू पाल्ने ठाउँहरू छ भने त्योबाट अलिक टाढा नै बस्नुपर्छ। यति नै म सन्देश भन्न चाहन्छु। र यति बढी त्यस्तो केही गाह्रो भयो, लक्षण मुख्यतया देखिने भनेको यसमा ज्वरो आउने र टाउको दुख्ने हो। ज्वरो र टाउको दुख्ने प्रायमा देखिन्छन्। सँगसँगै मुख्य हजुरले के याद गर्नु पर्यो भने ज्वरो एकदमै उच्च आइरहेछ र मान्छेहरूलाई एकदमै छटपटी कम्पनहरू भइरहेछ, सिजरहरू, सिजर भन्छ क्या हामीले, हातहरू काप्ने, मुखहरू दाँतहरू किर्ने, अनि एक्कासी बेहोस हुने, अनि कमजोरी हुँदै जाने, त्यस्तो लक्षणहरू देखा परेको छ भने तुरुन्तै स्वास्थ्य चौकी र हाम्रो अस्पतालमा आएर पनि हजुर देखाउन सक्नुहुन्छ।